माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलिन नवस्वते ऋतं पुमान् भवाब्धिं न तरेत् स आत्मः वायुर्यमोऽग्नि वरुण शशाङ्क प्रजापतिस्तं प्रपितामहश्च नमो नमस्तेस्तु सहस्रकृतो पुनश्च भूयोपि नमो नमस्ते। समादरणीय दर्शकवृन्द, अध्यात्म चिन्तन र मानव शरीर, मानव शरीरले गर्नुपर्ने सूक्ष्म क्रियाकर्महरू लिएर यहाँहरू सामु उपस्थित भइरहेका छौँ। म अच्युत प्रसाद पौडेल, ज्योतिष पण्डित, यो प्राइम टाइम टेलिभिजनको प्रस्तुति यहाँहरूलाई स्वागत छ। हामी अध्यात्म चिन्तन र मानव शरीर विषयक चर्चा गरिरहेछौँ। हाम्रो दैनन्दिन कस्तो छ त्यसमा हामीले बुझ्नुपर्ने कुरा, पूजामा हामी किन बस्छौँ, स्नानमा हामी किन बस्छौँ, योगमा ध्यानमा हामी किन बस्छौँ, हाम्रो समाज सन्तुलन किन भइरहेको छैन, किन हामी बाहिर एउटा कुरा गर्छौँ भित्र अर्को, किन पारिवारिक सन्तुलित अवस्था भइरहेको छैन, किन सबै यी कुराहरू चाहिँ अध्यात्म ज्ञान बिना हामीले चाहिँ केही पनि प्राप्त गर्न सक्दैनौँ। बिछट्ट संसार बाहिर चाहिँ खोजी हिँड्छौँ हामी, भित्र हामीले आफै ईश्वर प्राप्ति गरिरहेको छैनौँ। त हामी पूजामा किन गर्ने, यो चाहिँ अध्यात्ममा किन जाने? वास्तवमा हाम्रो अमृत तत्त्व भनेको यही हो। अमृत तत्त्वेन गम्यात भन्छ र हामीले प्राप्ति गर्नुपर्ने तत्त्व भनेको अमृत तत्त्व हो। अमृत तत्त्व भन्छ यसलाई। उपनिषदले यही भन्यो, वेदले यही भन्यो र चाहिँ नि अब ज्ञान छ हामीसँग, विज्ञानले त्यही भन्यो र चाहिँ नि हामीलाई भक्तिको आवश्यकता पर्ने हुन्छ। पहिले हाम्रो शरीरलाई शुद्धि बनाउनु पर्ने हुन्छ। शरीर शुद्धि त अब बाहिरी शरीर त अब साबुन पानीले पनि हुन्छ, अब भित्री शरीर यति सहज छैन। भित्री शरीर शुद्धताको लागि हामीले त्यसलाई चाहिँ हामीले केही हाम्रो कानबाट केही खुराकीहरू पठाउनु पर्ने हुन्छ। त्यो दिव्य ज्ञान बिना चाहिँ भित्री शरीर खुल्दैन, त्यो चाहिँ भित्री दिव्य चक्षु चाहिँ खुल्दैन। बाहिरी आँखा हाम्रो यो झुट पनि देख्छ यसले, यसलाई कृत्रिमता पनि मनपर्छ यसलाई। एआईको कुरा त एकदम व्यापक रूपमा आइरहेको हुन्छ। त्यस कारण यो भित्र आफै प्रज्वलित ईश्वर आफूसँग छ भन्ने कुराको हामीले पहिले थाहा पाउनु पर्यो, मान्नु पर्यो, पहिले मान्नु पर्यो अनि जान्ने प्रयास गर्नु पर्यो। जान्नको लागि धेरै छन् बाटाहरू, होइन? अब पहिले स्नान चाहिँ हामीले सूर्योदय अघि नै गर्नुपर्ने हुन्छ। स्नान सूर्योदय अघि नै गर्नुपर्ने हुन्छ शरीर शुद्धताको लागि, र त्यो चाहिँ पूर्व उत्तर फर्केर, दक्षिण होइन। र कुनै सकिन्छ भने मन्त्र जपेर गङ्गाई नमः, यमुनाई नमः अथवा बागमती के छ आफ्नो, होइन? त यो समन्त्रसहित यो शरीर अलि शुद्धता भने मन्त्रबाट स्नान गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ फेरि अब स्नानपछि केही पूजा वा केही योगमा बस्नुपर्ने हुन्छ, केही ध्यानमा बस्नुपर्ने हुन्छ र स्वाध्याय गर्नुपर्ने हुन्छ। स्वाध्याय बिना कुनै पनि कर्म चाहिँ सकारात्मक हुँदैन। हामी भौतारी छौँ, बाहिर पशुवत भइरहेछौँ, हामीले स्वाध्याय गर्न सिकिरहेका छैनौँ, आत्मअनुशासन जानिरहेका छैनौँ। अनि ईश्वर खोज्छौँ बाहिर कहाँ कहाँ मूर्तिमा गएर खोजिरहेछौँ, भित्रको ईश्वर आफूलाई थाहा छैन। अब सामाजिक अभियन्ताहरू हामीहरू त सामाजिक धार्मिक अभियन्ताहरू, आध्यात्मिक अभियन्ताहरू जो चाहिँ नि उनीहरूले उहाँहरूले चाहिँ देखाउनु पर्ने हुन्छ कि पहिले परब्रह्म परमात्मा हामीसँग आफैसँग भित्र छ र चाहिँ त्यो चाहिँ स्वस्थ चिन्तन गरेपछि मात्रै त्यो भेटिन्छ र त्यो आफै छ म छु भन्दैन र सुकर्मको लागि तय हुनु पऱ्यो। पहिले सङ्कल्प गर्नुपर्ने हुन्छ कुनै पाठ पूजामा बस्दाखेरि पनि अथवा चाहिँ यो मनलाई कसरी शान्ति दिने भन्ने कुराहरू चाहिँ नि विचार गर्नुपर्ने हुन्छ। सत्कर्म गरेपछि मनलाई शान्ति हुन्छ। केही किञ्चित आय आर्जन गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ नि अब आय आर्जन गरिएको सबै हिस्सा आफ्नो हुँदैन। आर्जन गरियो, आर्जन गरेको कुराहरू अरूलाई वितरण पनि गर्नुपर्ने हुन्छ। जस्तै व्यवसाय होला, होइन, रोजगारी सिर्जना होला, अथर्ववेदको कुरा होला, अनि मन्त्रको प्रयोग होला, ऋग्वेदको कुरा, यजुर्वेदको कुरा होला, ईश्वरको पूजा होला, ईश्वर पूजा मानव पूजा होला। अब ईश्वरको भित्र मूर्तिमा चाहिँ पूजा गरियो राम्रोसँग, अब ईश्वरको मन्दिरको बाहिर बसेको मानवप्रतिको चाहिँ त्यो कर्तव्यपरायणता भएन भनेपछि त्यो ईश्वर खुसी हुँदैन। त्यो मूर्तिमा मात्रै पूजा गरेर ईश्वर चाहिँ खुसी हुने चाहिँ होइन। अब चाहिँ यो चित्त स्वरूप सबै प्राणीलाई उत्तिकै साथी देख्नु पर्यो। जलचर छ हामीसँग, थलचर छ, उभयचर छ, पशु छन्, पंक्षी छन्, तिनलाई केही दिनु पर्यो। आफूले खाएपछि तिनलाई पनि तिनको ब्याङ्क छैन, तिनको लाल पूर्जा छैन। जल हामीले भन्यौँ अहिले वायुमण्डल खराब छ, हामी यो चाहिँ के भने यो चाहिँ अनेक अनेक चाहिँ यो पृथ्वीका तत्त्व, यो चाहिँ ब्रह्माण्डका सबैलाई उत्तिकै साथी बनाऊ भन्यो। काग तिहार आयो, काग पूजा गरियो, अन्य आयो सर्पको पूजा गरियो, नागको पूजा गरियो, के के गरियो भनेको अर्थ के भने ती सबै चाहिँ हाम्रा चाहिँ साथीहरू हुन्। ती साथीलाई नखुवाइकन हामीले खान मिल्दैन।
जस्तै चराचुरुङ्गी पशु पक्षी सबैलाई दिएर, आफ्नो कुलदेव इष्टदेवलाई दिएर गृहस्थ धर्म पालन गर्नुपर्ने हुन्छ। यसले यो मानव शरीरले प्राप्ति गरिसकेपछि केही चाहिँ गृहस्थ धर्म पालन गर्नुपर्ने हुन्छ। गृहस्थ धर्म गर्नै पर्ने काम के हो भने एउटा चाहिँ नि कुलपितृहरूको उद्धार, आफ्नो वंशज कुलको परम्परालाई छोड्नु भएन, उनीहरूप्रतिको एउटा चाहिँ नि निष्ठा, अब सम्झना, अब पितृको कार्य होला, अब देवताको कार्य दैनन्दिन कार्य होला, आरती होला, बेलुका अब बत्ती बाल्दाखेरि सूर्य बेखुसी हुने वा नबाल्दाखेरि हुने होइन, तर प्रकाश जहाँ चाहिँ नि अब बत्ती बालेर बिहान, अब स्नान गरेर बिहान होइन, अब बेलुका गायत्री मन्त्र जपेर ईश्वरप्रतिको नजिकता, सन्निकटता। अब गायत्री मन्त्र कस्तो छ भन्दाखेरि अब विभिन्न मन्त्रहरू छन्, सूर्य गायत्री छ, वेद होइन, ब्रह्म गायत्री छ, गणेश गायत्री छ, होइन, देवी गायत्री, यो चाहिँ मन्त्र पनि आफ्नो आफ्नो कुल परम्परा अनुसार त्यसलाई चाहिँ चिन्तना गर्नु पर्यो। र चाहिँ नि अब यो पूर्ण सकारात्मक स्वस्थ चिन्तनको लागि पहिले चाहिँ नि अब आफ्नो शरीर पहिले शुद्धता हुनु पर्यो। यसले खानुपर्ने के हो, खाने कसरी, कुन बेला खाने, मान्छे नखाएर मरेको धेरै छैन, खाएर जति धेरै विषालु तत्त्व विषतत्व खाएर धेरै रोगी भएको छ र आफ्नो प्राण विसर्जन गरेको अवस्था छ। त्यसकारण हाम्रो वायुमण्डल स्वच्छ पार्ने एक व्यक्तिको मात्रै काम होइन, सबैको हो, त्यो राज्यको होला, समाजको होला। तर समाज त्यो राज्य छ भन्दा पनि आफ्नो पनि कर्तव्य चाहिँ पुरा नै हुन्छ। पहिले घर शुद्धि गर्नु पर्यो होइन, घर शुद्धिको लागि शङ्ख होस् त्यहाँ, घण्टा होस् त्यहाँ होइन, अब सरस्वती मैया दृष्टाको कुनैहरू होलान् त्यहाँ, अब कुन जुनसुकै आफ्नो धर्म केमा छ त्यसप्रति तपाईँको निष्ठा हुनु पर्यो। हनुमान होलान् अथवा तपाईँले सूर्यलाई अर्घ दिनु पर्ला बिहानै, तामाको भाँडा स्पर्श गरेपछि तपाईँलाई जलन हुँदैन, तपाईँको ब्लड सर्कुलेसन राम्रो हुन्छ, त औषधि धेरै खाइराख्नु पर्दैन। तामाको भाँडो स्पर्श गरेपछि तपाईँले सूर्यलाई बिहान अर्घ दिँदाखेरि होइन, जल दिँदाखेरि अथवा पूजा सामान बनाउँदाखेरि तामाको भाँडोमा स्पर्श हुन्छ तपाईँको हात, त्यसले ब्लड प्रेसरलाई नियन्त्रण गर्न सक्छ तामाको स्पर्श। जस्तै भनौँ वायरिङ भएको छ, यो कपर वायर हो, तपाईँको इलेक्ट्रिफिकेसन भएको छ कोठामा, त्यो कपर वायर हो, त्यसले माने विद्युत सर्कुलेट राम्रोसँग गर्छ र त्यसले दुर्घटना हुन दिँदैन। त्यस्तै शरीरलाई दुर्घटना नगराउनको लागि बिहान तपाईँले तामालाई स्पर्श गर्नुपर्ने हुन्छ। तामाको भाँडोमा डाक्टरहरूले राखेर पानी खा भनिरहेको छन् अहिले, डायबिटिज नहुनलाई, ब्लड प्रेसर नहुनको लागि चिकित्सकहरूले। तामा यस्तो त्यो धातु, त्यो यस्तो तत्त्व हो नि, तपाईँको चाहिँ त्यसले गुड इनर्जी दिन्छ। हाम्रो शरीर पनि एउटा सकारात्मक ऊर्जा युक्त शरीर हो। यसमा अनेकानेक चाहिँ नि यो ऊर्जाको फ्लो भइरहेको हुन्छ। र यसको लागि चाहिँ नि अब वास्तुशास्त्र होला, के के शास्त्र होला, अन्य अन्य होइन। अब गणेशको पूजा किन गर्छौँ, वाणी शुद्धताको लागि होला। सरस्वतीको पूजा किन गर्छौँ, वाक्सिद्धिको लागि होला। अनि अब सूर्यको पूजा किन गर्छौँ हामीले, आत्म तत्त्व नै हो त्यो होइन। अब चन्द्रमाको पूजा किन गर्छौँ हामी, चन्द्रमाको तत्त्व भनेको मन हो, मन एउटा राम्रो रहोस्, स्थिर रहोस् भनेर मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो भनेर त अघि नै भनिसक्यो, पहिले पनि भनिसक्यो। भनेपछि चन्द्रमालाई पूजा नगर्दा पनि गोलो छ भने विज्ञानले ठिक छ, आफ्नो ठाउँमा होला। तर चन्द्रमाप्रति तपाईँ चाहिँ किन नतमस्तक हुनुहुन्छ त भन्दा तपाईँको ज्वारभाटा जस्तै उम्लने जुन चाहिँ नि यो ऊ हुन्छ, मनको उद्वेलनहरू हुन्छ नि, त्यसको लागि अलिकति शान्त वातावरण तय गरिदियोस् चन्द्रमाले। अब आत्मिक तत्त्व सूर्यलाई, सूर्यको अंश हो यो हाम्रो आत्मा। वेदले भन्यो सूर्य आत्मा जगत सस्य भनेर भन्यो। त्यसकारण चाहिँ सूर्यलाई बिहान पूजा गरियो। सूर्य पाञ्चायनमा पाँच देवता हुन्छन्। विष्णु त सञ्चालक नै भइहाले, विष्णु पनि छन् त्यहाँ, चतुर्बाहु नारायण जसलाई भनिन्छ। अब लक्ष्मीको प्राप्ति त हामीले लक्ष्मी उपासना गर्छौँ, लक्ष्मी पूजा गऱ्यौँ, के के पूजा गऱ्यौँ, त त्यो लक्ष्मीको सदुपयोग होस् भन्ने हो। ज्ञानको मस्तिष्कको सदुपयोग होस् भन्नको लागि हामीले लक्ष्मीको पूजा गर्ने हो। लक्ष्मी दुई प्रकारको हुन्छ, एउटा अलक्ष्मी, एउटा सुलक्ष्मी, एउटा लक्ष्मी अर्को अलक्ष्मी। अलक्ष्मीमा के हुन्छ, दुर्व्यसनमा अलक्ष्मी हुन्छ, अनि फेसनमा व्यसनमा अलक्ष्मी हुन्छ, तर सुकार्यमा जहिले पनि लक्ष्मी हुन्छ। त्यो धन दुई प्रकारको हुन्छ, सिक्काको दुईवटा पाटा हुन्छन्, ठिक त्यस्तै सुकर्म र कुकर्म भने जस्तै हो। ज्ञान सबै लक्ष्मी नै हो, धन सबै लक्ष्मी नै हो, अब सबै सम्पत्ति लक्ष्मी नै हो, वैभव सबै लक्ष्मी नै हो। त्यसलाई स्थिर र अस्थिर दुईवटा हुन्छ, एउटा चालु हुन्छ, एउटा चाहिँ नि अब चालु नहुने, जस्तो भू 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 लक्ष्मी भन्छ एउटा चाहिँ नि अब होइन, अब स्थिर र अस्थिर दुईवटा हुन्छ होइन। अब श्री र भू, भूलक्ष्मी र श्रीलक्ष्मी भन्ने, श्रीलक्ष्मी चाहिँ के हुन्छ, यो नोट ब्याङ्कहरू जति छन् यो चल सुन इत्यादि, यो श्रीलक्ष्मी भयो। अब भूलक्ष्मी भनेको चाहिँ घर एउटा होइन, अब यो जमिनहरू जति भए यो दुवै लक्ष्मी हुन्।
अब यिनको चाहिँ नि यी लक्ष्मीलाई अलक्ष्मी हुन दिनु भएन। अलक्ष्मी भित्रियो भने के हुन्छ? सत्यानाश हुन्छ, ढोकाबाट आउने झ्यालबाट हाम फालेर फर्किने हुन्छ। त्यसमा चरित्रता शुद्धता हुनु पर्यो। चारित्रिक शुद्धता नै लक्ष्मीको गुण हो र पाएको ज्ञानको सदुपयोग नै लक्ष्मीको गुण हो। हामी लक्ष्मी पूजा गर्छौँ। अब लक्ष्मीका साथ विष्णुको कुरा आउँछ, त्यो विष्णु पाञ्चायनमध्ये विष्णुको एउटा कुरा आउँछ। सूर्य त्यहीँ आए, पाञ्चायनमा सूर्य आत्माका देवता, अब गणेश वाणीका देवता भए होइन। अब विष्णु त सञ्चालक नै भइहाल्यो, यो सब जति पनि शरीर सञ्चालन हुने त्यो वैष्णव तत्त्व विष्णु तत्त्व हो, त्यहाँ लक्ष्मी पनि छन्, अघि कुरा गरियो। अब यसमा चाहिँ नि अब संहारकारी गुण पनि छ त्यहाँ। हाम्रो शरीर त संहार त हुन्छ नि त, त्यो चाहिँ शिव तत्त्व रुद्र तत्त्व हो त्यो होइन। अब पाञ्चायनमा के भयो? गणेश पाञ्चायन, विष्णु पाञ्चायन, शिव पाञ्चायन। अब देवी छ, देवी ऊर्जा हो। ऊर्जा पोटेन्सियल र काइनेटिक दुई प्रकारको हुन्छ। एउटा चलायमान ऊर्जा हुन्छ, एउटा चाहिँ नि के त भन्दाखेरि एउटा यो चाहिँ पोटेन्सियल भनेको एउटा रोकिएर बस्ने भयो, अनि काइनेटिक भनेको त्यसलाई चालु चालु ऊर्जा भयो। अब कति ऊर्जा हामीसँग भित्र पोटेन्सियल रूपमा रहेको हुन्छ, त्यसलाई माने त्यो बाँध जस्तै थुप्रिएर रहिरहेको हुन्छ, पेट्रोल ट्याङ्कीमा पेट्रोल भए जस्तै जब चल्न थाल्छ ट्याङ्की फायरिङ हुन्छ, अनि काइनेटिक भएर चाहिँ गुड्छ नि मोटरसाइकल गाडी त्यस्तै। अब हामी पनि चाहिँ दुईवटा ऊर्जा लिएर हामी मूल रूपमा बसिरहेको हुन्छ। अब त्यो पोजिटिभ र पोजिटिभ ऊर्जा र नेगेटिभ ऊर्जा भन्छ त्यसलाई। अब पोजिटिभ ऊर्जा वृद्धिको लागि हामी तामाको भाँडामा स्पर्श गर्छौँ, बिहान पूजामा बस्छौँ, योगमा बस्छौँ, ध्यानमा बस्छौँ, अनि सुकर्मको लागि हामी सङ्कल्प गर्दछौँ र हामीले चाहिँ नि पृथ्वीलाई माता सम्झन्छौँ, वेदलाई माता सम्झन्छौँ, अनि आफन्तलाई पनि सबैलाई नमन गर्दछौँ र चाहिँ नि यो हातमा बिहानै हामीले चाहिँ लक्ष्मी देख्छौँ, कराग्रे वसति लक्ष्मी, बिहानै प्रार्थना गर्छौँ उठ्नु अघि ओछ्यानमै कराग्रे वसति लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शन भन्छौँ हामी। बिहानै चाहिँ नि हातको दर्शन गरिसकेपछि यो हातमा चाहिँ के त भन्दाखेरि यसले श्रम गरोस्, परिश्रम गरोस्, मेहनत गरोस्, यहाँ लक्ष्मी छ, यहाँ हत्केलामा वरिपरि ब्रह्मा छन्, विष्णु छन्, लक्ष्मी छन्, सबै होइन। त्यस कारण चाहिँ हातलाई के त भन्दाखेरि यसलाई चाहिँ मालिस गर्नुपर्ने हुन्छ हामीले बिहानै उठेर हातलाई मजासँग रगडेर यसमा भएका चाहिने तत्त्वहरूलाई अलिकति इनर्जाइजर माने अब राति सुतेको थियो नि त, इनएक्टिभ थियो नि त, अब सक्रियता दिनको लागि अनि त्यसरी उठेर बिहानै अब ईश्वरप्रतिको ध्यान गर्ने, कुलपितृहरूको माने सम्झना गर्ने, सकिन्छ बत्ती बाल्ने, स्नान त गर्नै पर्यो। त्यसपछि केही चाहिँ अब चिन्तन मनन होइन, अब के सकिन्छ। र अर्को कुरा अब मूर्ति नै भए पनि अलिकति ईश्वर नजिक गएर अलिकति स्वस्थ चिन्तन, कमसेकम हे प्रभु मलाई आज दिनभरिको लागि मलाई सुकर्मको बाटो देखाइदियो। अब बिहान सङ्कल्प गरेर तपाईँ ईश्वरप्रति बिहान अलिकति चाहिँ तपाईँ अलिकति नतमस्तक भइसकेपछि कुलदेव, इष्टदेव, गणेश, सूर्य, पाञ्चायन होइन, यसमा तपाईँ अलिकति स्पर्श भएपछि तपाईँलाई केही न केही त्यो ऊर्जा तपाईँलाई प्राप्त भइरहन्छ र तपाईँलाई खराब कर्महरू गर्न प्रेरित गर्दैन त्यसले, र तपाईँलाई दुर्घटना हुने पनि चान्स कम हुन्छ। किन भन्दाखेरि तिनले चाहिँ तपाईँलाई कता कता छलिदिन्छ। दुर्घटना हुन लाग्यो भने त एउटैको कालमा मान्छे सयौँ हजारौँ पनि बित्न सक्छन्, तर घटना दुर्घटना बढ्या यसकारण छ कि अहिले कि चाहिँ नि मान्छेले समय पनि ख्याल गरेन, पूजापाठमा पनि विश्वास गरेन, अनि पूजा के गर्ने कसरी गर्ने त्यो पनि ध्यान दिएन। पूजा मात्रै गरिरहनुहोस् दिनभरि, त्यो पनि कुनै समय त आउला गर्नु पर्ला, तर त्यो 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 आफ्नो मनमा चाहिँ त्यो सोचेर आफूले चाहिँ अलिकति नजिक आफ्नो इष्टदेव होला, कुलदेव होला, हे ईश्वर म तिम्रो लागि चाहिँ आज बाँचेको छु, भोलि पनि म बाँच्न पाऊँ भन्ने एउटा एकछिन त गएर आफ्नो आफ्नो कुलदेवप्रति नतमस्तक हुन सक्छौँ नि हामी। गणेश बोल्दैन, गणेश नबोले पनि तपाईँप्रति ऊ आकर्षित हुन्छ कि तपाईँलाई दिव्य चेतनामा केही न केही खुराक त्यसले इनर्जी ऊर्जा त्यसले दिइरहेको हुन्छ। अब तपाईँ बत्ती बाल्नुहुन्छ, त्यो ज्ञानको प्रकाश हो। तपाईँसँग बत्ती नबाल्दा पनि बिजुलीले सारा उज्यालो त दिया होला, तर तपाईँले चाहिँ तपाईँसँग भएको ज्ञानलाई मम ज्ञान प्रकाशाय दीपोजित नमस्तुते भन्छ कि एक जोर दुई जोर बत्ती कुलदेवता इष्टदेवता तुलसी अथवा घरको मोठमा पूर्वतिर फर्केर होइन उत्तरतिर फर्केर केही बालिदिनु भने तपाईँको दीप्त ज्ञान प्रदीप्त ज्ञान भन्छ त्यसलाई। त्यो ऊर्जा त्यो ज्ञान तपाईँले सदुपयोग गर्न सक्नु। भोलि फाइलमा सही गर्न जानुभयो होला, कुकृत्य कति पैसा आउँछ त्यो सोच्ने होइन, मैले के सेवा गर्न सक्छु त्यो फाइलमा सही गरेर। स्टुडियोमा जानुभयो, काम गर्न जानुभयो अथवा कहीँ केही गर्न, मैले के गर्न सेवा गर्न सक्छु होला। तपाईँले त्यो दिने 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 नाम नै देवता हो। तपाईँले सही गरे बापत, तपाईँले बोले बापत मैले समाजलाई, राज्यलाई, राष्ट्रलाई के दिन सक्छु होला देवतालाई। अब देवताले पाउला नपाउला आफ्नो ठाउँमा, तर देवताका प्रतिनिधि त यहाँ छन् नि, मान्छे छ, पशु छ, पंक्षी छ, सारा चाहिँ नि त के त भन्दाखेरि यिनीहरू आश्रित छन्, तपाईँसँग आश्रित छन्।
किनभने तिनको ब्याङ्क ब्यालेन्स पनि छैन, तिनको लाल पूर्जा पनि छैन, तिनको बचत क्षमता पनि छैन। तिनलाई आज चाहिँ नि अहिले खाएपछि 2-4 घन्टा नपाउनु नि सक्छ। त्यसै तपाईँ त एउटा शक्ति सम्पन्न हुनुहुन्छ, तपाईँसँग ऊर्जा छ, ज्ञान छ, शरीर छ, खुट्टा छन्, चलायमान छ, तपाईँ कमाउन सक्नुहुन्छ, आय स्रोत छ, त के के गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ नि केही तपाईँको आफ्नो चाहिँ नि आयको स्रोतको केही वितरण पनि त्यहाँ हुन्छ। तपाईँ व्यापार गर्दै हुनुहुन्छ, त्यसमा स्वच्छता, विषादी किन राख्नुहुन्छ, त्यसले तपाईँलाई राम्रो गर्दैन एउटा, त्यसले धर्म दिँदैन अर्को, पाप त धुरीबाटै कराउँछ जो देखि पनि राखेको अवस्था छ। तपाईँ व्यापार गर्नु चाहिँ अथर्ववेदको उपज हो। तपाईँ ब्याङ्किङ व्यापार, बिमाको व्यापार, तपाईँ स्टुडियो, सञ्चार, सङ्गीत, तपाईँले हरेक कर्म गरिरहनु, त्यो सबै धार्मिक कार्य हो। धर्म कार्य बिनाको कुनै पनि कामै छैन। तपाईँ प्रिन्टिङ गर्नुहुन्छ, पेपर ज्ञान दिनुहुन्छ, विद्या दिनुहुन्छ अरूलाई, स्कुल खोल्नुभयो, विद्यालय होइन, त्यो ब्याङ्क खोल्नुभयो, के के गर्नुभयो, बिमा, व्यवसाय, तपाईँले रोजगारी सिर्जना, लगानी, सबै अथर्ववेदको काम हो। हामीले वेदै पढेनौँ, खालि कमाउने मात्रै प्रयास गऱ्यौँ। अथवा कौटिल्यले के भने अर्थशास्त्र पछिल्लो कि चाहिँ हाम्रो वेदले जे भन्यो त्यही भने, सुकर्म अथवा नीतिले कमाऊ, रीतिले बाँच, प्रीतिले बाँच्न देऊ। बस यो वैदिक साम्यवाद हो। यो भएपछि त मान्छेलाई चाहिँ क्रन्दन त हुँदैन, चित्कार हुँदैन, कुनै वाद विवाद, कुनै के के वादै चाहिँदैन। विदेशीको वाद किन चाहियो? नेपाली वाद, ईश्वरवाद भए पुग्छ। तपाईँलाई किन चाहियो? नीतिले कमाऊ भनेपछि भ्रष्टाचार हुँदैन, रीतिले बाँच भनेपछि धर्म त्यहाँ रहन्छ, प्रीतिले बाँच्न देऊ भनेपछि माया त्यहाँ रहन्छ। माया, दया, करुणा भाव रहेपछि त्यही हो ईश्वर। त्यसका चाहिँ नि अङ्ग प्रत्यङ्गहरू हामीले खोजी खोजी मूर्ति खोजेर भेटाउँदैनौँ, देवता ईश्वर बोल्दैन मूर्तिमा। त उसले मात्रै के भनेको छ भन्दाखेरि अब यो चाहिँ नीतिले कमाऊ है, तिमीले कमाउँदाखेरि नीतिले, what is the main policy to earn the money. तपाईँले धन मनी भन्नाले सबै कुरा गयो, पद प्रतिष्ठा त्यही हो सबै। अब नीतिले, नीति के छ हाम्रो? पूर्वीय नीति, धर्म नीति के हो? कि राज्य उडाउने हो कि स्वाहा पार्ने हो कि ध्वस्त पार्ने हो कि त्यो नीति हो? होइन नि। पूर्वीय धर्मदर्शनले के भन्यो भने तिमीले ईश्वर सम्झ, त्यसपछि यहाँ कर्म गर, त्यसको फल तिमीले प्राप्तिको तिमीले इच्छा गर्ने होइन, म दिन्छु स्वयं, तिमीले जे गर्छौ सुकर्म जहिले पनि गर। भनेपछि तपाईँले बाँच र बाँच्न देऊ भन्ने मान्यता स्थापित गर्नुभयो मनमा भनेपछि तपाईँले गरेका हरेक कर्महरू सुकार्य हुन्छ, त्यहाँ भ्रष्टाचार हुँदैन। त्यहाँ त जनकको रामराज्य हुन्छ, राम राज्य हुन्छ, त्यहाँ जनकको सुशासन हुन्छ। अध्यात्म विश्लेषकहरू, अध्यात्म चिन्तनहरूले बाटो देखाउँछन् र त्यो शासन सुशासन हुन्छ, त्यसलाई गुड गभर्नेन्स भनिन्छ। वैदिक साम्यवाद के हो भने वेदले के भन्यो, पर्यावरण सबै सफा राख भन्यो, त्यहाँ पानीमा फोहोर नगर है, पानीमा फोहोर गर्यो भने तिम्रा बाबुआमाको, मरेका बाबुआमाको मुखमा पर्छ भनेर त्यति कडा आदेश जारी गर्यो। त्यसकारण पानीमा, बागमतीमा, विष्णुमतीमा फोहोर गर्न गएको थिएन मान्छे। अब तपाईँले छोडिदिनु भयो, सबै धर्म पनि छोडिदिनु भयो, सबै छोडिदिनु भयो, हटाइदिनु भयो। अब विष्णुमतीको ताल त्यो छ, तपाईँको चाहिँ नि रुद्रमतीको ताल त्यो छ, बागमतीको ताल हामी वरिपरि यहीँ छौँ, देखिहालेका छौँ। भनेपछि के त भन्दाखेरि राज्यको पनि धर्म हुन्छ, राज्यको धर्म हुन्छ, राज्यको धर्म हुन्छ। राज्यको धर्म नहुँदाखेरि चाहिँ नि राज्य बेहालमा हुन्छ, त्यहाँ प्रकृतिले ध्वंस पार्छ, त्यहाँ वायु प्रकोप हुन्छ, त्यहाँ अग्नि प्रकोप हुन्छ, त्यहाँ जल प्रकोप हुन्छ। तपाईँले सम्हाल्न सक्नुहुन्न भने डाँडा काँडा सबै पग्लिसकेपछि तपाईँको राजनीतिले के हुन्छ? तपाईँ सम्हाल्नै सक्नुहुन्न। विदेशीले कति खनाउने? विदेशीले खनाउँछन् एक टाइम, दुई टाइम, तिन टाइम, पाँच टाइम, 7 सालदेखि खनायो, त्योभन्दा अगाडिदेखि खनायो, अहिले पनि खनाइरहेछ नि त। बीपी राजमार्गलाई फेरि अहिले खनाइरहेछ जापानले, अरूहरूलाई अरूहरूलाई, तर कति खनाउने? तर तपाईँको स्वस्थ चिन्तन र स्वाध्याय नै भइरहेको छैन। ईश्वर नेपाल चाहिँ के हो भने न्यायेन पाल्यते इति नेपाल भन्छ। जुन प्रजालाई न्यायद्वारा पालित गर्छ शासकले, त्यो नेपाल हो। यस्तो छ स्पष्ट। नेपाल देश किन रहेको भन्दाखेरि न्यायेन पाल्यते इति नयपाल भन्छ। यो कलियुगको नाम हो, यो नयपाल भनेको। अब द्वापरमा यसको अर्को नाम थियो, त्रेतामा यसको अर्को नाम थियो, सत्ययुगमा यसको अर्को नाम थियो। म श्लोकबाट भन्छु, स्कन्द पुराणमा गएर कृते सत्यपुरी गेया त्रेतायाम च तपोवनी द्वापरे मुक्ति सोपान कलो नेपालिका पुरी भनेको छ। यसको अर्थ के हो भने हामी सत्ययुगमा पनि थियौँ, के नामले थियौँ? सत्यपुरको नामले थियौँ। त्रेतामा थियौँ, के नामले थियौँ? तपोवनको नामले थियौँ। अब द्वापरमा के नामले थियौँ? मुक्ति सोपानको नामले थियौँ। कलीमा के नाम छौँ? नेमुनि प्रदत्त नयन पाल्यते इति नेपाल भन्ने शब्दमा नेपालमा छौँ। अब हामीले नेपाल काठमाडौँ मात्रै सम्झ्यौँ, हामीले नेपाल म भन्ने मात्रै सम्झ्यौँ, अनि नेपाल छोड्यौँ, अब त्रिपालमा पुग्यौँ हामी। नेपाल छोडेपछि के हुन्छ? त्रिपालमा जान्छ। राज्य त्रिपालमा गएपछि जनता आलिसानमा बसेर के हुन्छ? माउ कहाँ छ? बासो त्यहीँ जानुपर्ने हुन्छ। अब जाने त्रिपालमा होइन, हामीले जाने अलिकति आफ्नो स्वाध्यायमा, अब सङ्घर्षशील छ जीवन त्यसमा। र हाम्रो मूल धरोहर के हो, हाम्रो गौरव केमा छ, हाम्रो राष्ट्र केमा छ? यो सारा तत्त्वज्ञान दिने गुरु राष्ट्र हो नेपाल। यसमा स्वाध्याय छ, यसमा वेद छ, यसमा उपनिषद छ, यसमा धर्म छ, यसमा मन्दिर छ, यसमा पशुपतिमा छ, पशुपति छ, यसमा हिमाल छ। हिमाल के हो? तपोभूमि हो, तपो राष्ट्र हो। यो शिव पार्वतीको संरक्षित क्षेत्र हो। र पर्वत हिमाल पर्वत राजाबाट पार्वती, पार्वतीको बिहे शिवसँग हैन, मेनका उनकी पत्नी। भनेपछि चाहिँ हामीले हाम्रो हिमाल देखाइरहेछौँ विदेशीलाई, रोजगारी सिर्जना, पैसा डलर कमाइरहेछौँ। त्यो हिमाल हाम्रो गुरु हो। हामी हिमाल सगरमाथा हाम्रो गुरु यसकारण हो कि विश्वमा कहीँ नलागेको पहिलो झिल्को घाम त्यहाँ पहिले लाग्छ र अन्तिम घाम पनि त्यहीँ लाग्छ। अब त्यो कुरा हामीले बिर्स्यौँ। खालि चाहिँ बाह्य के हो भन्ने कुरा मात्रै हामीले हेऱ्यौँ र स्वाध्याय गर्न छोड्यौँ। र माओनीति राजनीतिले यो पकड लिएन भने अरू छरपष्ट हुन्छ, अरू तपाईँ हामी सबै कराएर केही हुनेवाला छैन। तर राज्यले एउटा नेतृत्व यस्तो लिनुपर्दछ कि हामीसँग कुलदेवता छन्, हामीसँग इष्टदेवता छन्, त्यो पशुपतिनाथ हो, सबैले कल्याण चाहेका हुन्छन् उनीबाट। र चाहिँ नि यो पशुपतिनाथ चाहिँ नि कहीँ छैन अन्त। पञ्चमुखी शिव जो चाहिँ स्वयम्भू आफै आएको, जो हामी शैव हौँ, विश्वास गर्छौँ, र चाहिँ यिनै शिवले नै हामीलाई पाल्छन्। र अन्ततो गत्वा यसको चाहिँ विदाई पनि आर्यघाटबाट हुने यहीँबाट हो। र शिवका अनेकानेक स्वरूपहरू देशैभरि छन्, यहाँ मात्रै सबै आइपुग्नु पर्ने हुन्। तर मुटु त यहीँ हो नि त, केन्द्र त यहीँ छ त, राजधानी यहीँ छ। त्यस कारण चाहिँ हामीले परम्परागत धारणामा रहेका जुन तत्त्व छ त्यसलाई हामीले निर्मूल गर्नु हुँदैन, त्यसका संरक्षण गर्नु। अभिलेखालय छ, राष्ट्रिय संस्कृति मन्त्रालय के को लागि हो भनेपछि हाम्रो अध्यात्म ज्ञानलाई बचत गरेर राख्ने हो संस्कृति मन्त्रालयको काम, कि त्यसलाई फाल्ने होइन, यसलाई जलाउने होइन, यसलाई टुक्र्याउने होइन। धर्मले कहिल्यै पनि टुक्र्याउने काम गर्दैन, धर्मले त मालाको काम गर्दछ। माली हुनु पर्यो राज्य, माली हुनु पर्यो शासक, माली हुनु पर्यो नेतृत्व। नेतृत्वले के बुझ्नु जरुरी छ भनेदेखि आज मात्रै होइन यो नेतृत्व पाएको, यो नेतृत्व हिजो पनि अरू कसैले गर्यो, यो नेतृत्व त कैयौँ कैयौँ वर्षदेखि भइरहेको छ, कैयौँ युगदेखि भइरहेको छ। आज हामीले चाहिँ स्वस्थ चिन्तनबाट यो नेतृत्व हस्तान्तरण अरूलाई गर्नुपर्दछ, भोलि आउने पुस्तालाई, भोलिको नेतृत्वलाई, भोलिको जनतालाई, भोलिको नागरिकलाई, भोलिको शासकलाई भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हामीले जिरोमा, शून्यतामा हामीले छोडिदियौँ भनेपछि उसले के खोजी गर्छ। त्यसकारण हामीसँग संस्कृति छ, सभ्यता छ र यसको चाहिँ नि के त संस्कार छ। विदेशी किन आउँछन् यहाँ भन्दाखेरि यहाँको संस्कार बुझ्नलाई उनीहरूलाई त्यो विज्ञानले वाक्क गरिसकेको छ। अब अहिले पनि हामी पनि यहाँ पनि एलोपेथीबाट वाक्क भएपछि हामी के गर्छौँ, यो घाटे वैद्य खोज्छौँ नि भने जस्तै हो। विज्ञानबाट वाक्क भइसकेपछि हामी अध्यात्मतिर जान जसरी बाध्य हुन्छौँ नि बुढेसकाल लागेपछि। अब बुढेसकाल लागेपछि शरीर मर्मत त गर्न सकिँदैन, अनि त्यसपछि गएर चाहिँ अन्ततो गत्वा आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। जसरी आर्यघाटमा गएर अन्तिम विश्राम लिँदा देवकोटाले भने हाम्रो हालत त्यस्तो नहोस्, पहिले नै ज्ञान विज्ञान के हो, ईश्वर के हो, समाज के हो, राष्ट्र के हो, व्यक्ति के हो, चरित्र के हो, अनुशासन के हो, शासन के हो, सुशासन के हो, हामीले पढायौँ सबै चाहिँ अरूको नक्कल गरेर आफू नै चाहिँ के त भन्दाखेरि आफू चाहिँ आफ्नो धोती चाहिँ सबै फुस्किसक्यो। त्यसकारण यसलाई चाहिँ पुनर्स्थापित गर्नु जरुरी छ। त दर्शकवृन्द, प्राइम टाइम टेलिभिजनको प्रस्तुति कार्यक्रम अध्यात्म चिन्तन र मानव शरीर विषयक कार्यक्रममा प्रस्तुता अच्युत प्रसाद पौडेल चिन्तन तपाईँको पुरानो सहयात्री। हस्, कस्तो छ यहाँहरूको प्रतिक्रिया पाऊँ। आजलाई बिदा पाऊँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री कृष्णार्पणमस्तु।